नमस्कार, आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता सागर डाँगीको तपाईलाई स्वागत छ। हरेक हप्ताको सोमबार राति 8:30 प्रसारण हुँदै रहेको कार्यक्रममा वरिष्ठ लघुकथाकार डाक्टर विदुर चालिसेका लघुकथाहरूलाई सुन्दै आइरहनु भएको छ। आजको श्रृङ्खलामा पनि वरिष्ठ लघुकथाकार डाक्टर विदुर चालिसेका लघु कथालयभित्रका दुईवटा लघुकथाहरूको साथमा उपस्थिति भइसकेको छु। अब वाचन सुरु गर्छु आजको पहिलो लघुकथाबाट।
कैसे दिन बीते,
पदयात्रा।
कैसे दिन बीते, सजन बिन।
उसले पुलुक्क आँखा तरी, म झसङ्ग उभिएँ। उसले एक पाइला चाल्न खोजी, म मुन्टो घुमाएर लजाएँ। उसले मेरो मुन्टो लज्जाले घुमेको देखेर निश्वासले भनी, लुरी रहेछौ हे। मेरो फोक्सोबाट दम बढेर खुब निस्किए। मैले आफ्ना आँखाका परेलालाई भुइँतिर घोप्ट्याएँ। उसले दुई पाइला अगाडि सारी मेरो चाला देखेर हात हल्लाएर भनी, अबदेखि छिटो हिँड, नत्र पाउँदैनस्। म अलमल परेँ। उसको कुरा खासै बुझ्न सकिनँ र बिस्तारै आफ्नो यात्राको उकालो उक्लेँ। यात्रा मेरा लागि निकै कठिन थियो। उकालो ओह्रालो अनि उबड खाबडका ठेसाहरू नाघ्दै र चढ्दै अगाडि बढ्नु मेरो बाध्यता थियो। मेरो हातमा उहिले मेरा बाजेले बोक्ने पुरानो खालको सानको अनौठो लट्ठी थियो। त्यसैलाई मैले टेकेर आजको यात्रा टुङ्ग्याउनु थियो।
पीर जिया की तरफ कहो दिन।
हामी निकै अघि पछि थियौँ। म परैबाट चिच्याएर मेरो लङ्गडो मतवाबलाई देखेर कराएँ, लाछी, यति जाबो मलाई भेटाउन पनि नसक्ने, बेर भइसक्यो, छिटो आऊ। मलाई उसको लवज अक्करको प्रश्न जस्तै लाग्दथ्यो। मेरो उत्तरको सम्भावना थिएन। दम बढेकाले म केही क्षण उभिएर यसो भित्तातिर आड लागे। उसले त्यति बेला कानमै आएर हल्ला गरी, खोइ हाम्रा अरू साथीहरू? मलाई पनि जङ चल्यो। मनमा रहेको अभ्यन्तरको उद्वेगलाई जुरुक्क उठाएर भनिदिएँ, पदयात्रामा छन्, आउँदै होलान्। कस्तो पदयात्रा? वैभव कमाएको यात्रा। सत्य, मैले त कसम केही बुझेन। ओहो, तिमीले त पनि पदयात्राका लागि कसम खाएकी थियौ र? उफ, नखाएको भए मेरो यति चमकदार अनि जोसिलो पदयात्रा कसरी हुन्थ्यो त? त्यसपछि मैले गम खाएर गणना गरिरहेँ। कसम खाएर पदयात्रा थाल्नेहरूको स्थिति। तिनीहरूमा त त्यति ठुलो आडम्बर थियो कि नक्कली हावभावहरू खुब थिए। त्यसपछि मैले मेरो यात्रामा सँगसँगै अगाडि बढेको त्यो नक्कलीलाई सोधेँ, तिम्रो पद? धूप, दीप, नैवेद्य र भेटी, अनि यात्रा कृपालुजीको जो आदेश। त्यसपछि थकाइ मर्यो र पदयात्राका लागि जीवनमा दौडिरहेको मेरा गोडाहरू थरथर कामे। निकै अगाडि आइरहेका मेरा पदयात्राका अरू साथीहरू ल्याकलुलुक्क थाकेका थिए। उनीहरूलाई मैले जिस्काउँदै त्यसै भनिदिएँ, तिमीहरू पद धारण गर्छौ? पाए त गर्थ्यौ नि। उसो भए तिमीहरूले पनि ऊ त्यो अगाडि दौडेकी नक्कलीलाई जस्तै धूप, दीप र नैवेद्यको कसम खायौ न त। अनि के हुन्छ? कमाएको यात्रा हुन्छ। त्यसपछि हामी सबै गलगल हाँस्यौँ र उक्ले भिरको हुराट लाग्दो उकालोमा बिस्तारै पदयात्रा सुरु गऱ्यौँ। माथि पुगेपछि हामीभन्दा पहिला त्यो नक्कली गन्तव्यमा थिए। हामी उक्लन नसकेर अल्मलियौँ। नजिकै आएको ट्र्याक्टरमा चढेर सबैजना अगाडि बढ्यौँ। ट्र्याक्टरमा आवाज आइरहेको थियो, खुचिङ खुचिङ, पदयात्राका असली भोकाहरू।
कैसे दिन बीते सजन बिन।
वरिष्ठ लघुकथाकार डाक्टर विदुर चालिसेज्यूको पहिलो लघुकथा पदयात्रालाई वाचन गरेर सुनाए। अब दोस्रो लघुकथाको वाचन सुरु गर्छु। अटल विश्वास। धोबीका बेटा हट, अब तेरो ज्याला घट्यो आजदेखि। गाउँमा शोषणको अन्त्य न कहिल्यै थियो, न अहिले भयो, न भोलि हुने नै थियो। म झोला बोकेर हिँड्ने बेलामा मलाई आमाले राता आँखा पार्दै भन्नुभयो, गाउँका मालिकहरू भन्छन् त बरालिएर मेरो नाक काटिस्। मसँग आत्मपीडाको निकै ठुलो घाउ थियो, तर पनि आमाले आएर फेरि कानै थर्कने गरी कराएर भन्नुभयो। म चुपचाप लागेर लज्जाले झैँ पर भागेँ। आमाको मनमा जस्तोसुकै त्रास भए पनि कुनै त्रास नलिकन लोकलाजका लागि केही बोलिन। अब तेरो घर गर्खा। आमाको झन् झर्किलो थपिएको वचनले मेरो कम्पारो रन्कन थाल्यो। म अपराधले भुतुक्क भएको प्राणी झैँ हुन थालेँ। हात गोडामा सलबलाएका तीव्र उत्साहका साथ मडारीका धमिनीहरू ओइलाउन थाले। आमाको रिस निकै चढेको थियो। उहाँ बौलाहा झैँ कराउन थाल्नुभयो र झन् बरबराउनु भयो। जोरी पारेका अगाडि मर्नु न बाँच्नु भयो मलाई, के गर्नु? आफ्नो त हारेको कर्म, एउटा भएको छोरो पनि। तब पनि मैले आमाको खासै कुरा वास्ता गर्न सकिएन अनि उहाँको संवेदनशील चेतनाबारे अन्दाज मात्र गरिरहेँ। बरु यति हो, आमाको अगाडि उभिन सक्ने अवस्थामा म भएन। तब म निस्कने बेलामा आमाले लुरे स्वरमा भन्नुभयो, लौ बाबु, अटल विश्वास राख, गरिबको बेटा थिइस्, खेत जोत्तिस्, ज्याला कमाउँथिस् अनि कमाएर पाल्थिस्, तर अब बराली र नेता भइस्, के भनौँ अब, तेरो इच्छा छ भने मर्न जा। समाजको हेपाइमा पाकेका ठालुहरूलाई सबक सिकाउन चाहन्थे। एक दिन मलाई युद्धको हुरीले उडायो। म त्यतै अटल विश्वासले सिपाहीमा भर्ना भएँ। भर्ना भएको दिन मैले आमालाई सम्झेँ, तिमी कति गम्भीर ध्यानी आत्मा। जब म युद्ध लडिरहेको थिएँ, जिन्दार मलाई फेरि आदेश दिइरहेको थियो, तेरो अटल आत्मविश्वास छैन, नत्र किन ठोक्न सक्दैनस् मेरा शत्रुहरूलाई? ठोक। तेरो शत्रु मेरोमा त्यसै खै कसरी बदलियो, अनि मेरो शत्रु तेरोमा खै कसरी कसरी बदलियो। पछि मेरो बन्दुकको नाल सिसातिर गएर ठोकियो। शोषण अन्त्य गर्ने मेरो सपना चकनाचुर भएर धापमा खस्यो। म धापमा भाँसिरहेँ। शोषक फेरि आदेश दिइरहेको थियो, फेरि अटल विश्वास जगाऊ है तिमीहरू, नत्र मौसम खराब छ, तिमीहरू सकिन्छौ। त्यसपछि स्याल र शोषकहरूलाई एकै दिन बगरमा झगडा गरिरहेको देखेथे। उनीहरूको बीचमा सानो भोज थियो। श्रोतागण, आजको श्रृङ्खलामा वरिष्ठ लघुकथाकार डाक्टर विदुर चालिसेका दुईवटा लघुकथाहरूलाई वाचन गरेर सुनाए। आजको श्रृङ्खलामा वाचन गरिएका लघुकथाहरू तपाईलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया जनाउन सक्नुहुनेछ। हस् त, आजको श्रृङ्खलामा यतिन्जेलसम्म सुनेर साथ दिनुभएकोमा हार्दिक धन्यवाद। अब अर्को श्रृङ्खलासम्मका लागि आजको श्रृङ्खलाबाट म कार्यक्रम प्रस्तोता सागर डाँगी बिदा हुन्छु। नमस्कार, शुभ पल, शुभ क्षण।